तपाईँ आफ्नो घर अनलाइनबाटै गुगल म्यापबाट हेर्न चाहनुहुन्छ? सो यो पनि सम्भव भइसकेको छ। 3D मा मजाले आफ्नो घर चाहिँ हेर्न सकिन्छ। गुगलले चाहिँ भर्खरै मात्र स्ट्रिट भ्यूको फिचर चाहिँ नेपालमा सार्वजनिक गरेको छ र यस पश्चात तपाईँले चाहिँ हरेक कुरा जुन चाहिँ अब त्यसमा म्यापिङ गरिएको छ त्यसको चाहिँ पुरै 3D view चाहिँ हेर्न सक्नुहुनेछ। रोडका अगाडि पछाडिका पसलहरू, तपाईँको नजिकै घर छ भने घर पनि हेर्न सक्नुभयो। आफ्नो ठाउँ चाहिँ मजाले स्ट्रिट भ्यूबाट चाहिँ अनुभव गर्न सक्नुहुनेछ। सँगसँगै काठमाडौँको कुनै ठाउँ नपुग्नु भएको ठाउँ छ र त्यहाँको यसो भर्चुअली अनुभव गर्न मन लाग्यो भने पनि योबाट चाहिँ पोसिबल भइसकेको छ। यसको लागि चाहिँ तपाईँहरू गुगल म्यापमा जानुपर्ने हुन्छ है। म चाहिँ यहाँ गुगल म्याप खोल्दैछु। गुगल म्यापमा आइसके पछाडि तपाईँहरूले यो एउटा आइकन देख्न सक्नुहुनेछ कम्पासभन्दा माथि होइन। यसमा चाहिँ तपाईँहरूले यो स्ट्रिट भ्यूमा चाहिँ क्लिक गरिदिनु होला, जसरी मैले गरेको छु। ओके, यति गरे पछाडि काम सक्यो। अब चाहिँ तपाईँले आफ्नो लोकेसन सर्च गर्न सक्नुहुनेछ। कहाँको सर्च गर्न चाहनुहुन्छ, कुन ठाउँको हेर्न चाहनुहुन्छ। ओके, मैले चाहिँ यहाँ गल्छी बजार सर्च गरेँ होइन। मलाई चाहिँ यो ठाउँसँग अलिक बढी फेमिलियर छु र तपाईँले यहाँ देख्न सक्नुहुनेछ एउटा रिजल्ट चाहिँ आइसकेको छ, सर्च रिजल्ट। तपाईँले यो जुन चाहिँ एउटा कलर देख्नु भएको छ नि रोडमा म्यापिङ भएको, त्यो ठाउँको चाहिँ सबै तपाईँले चाहिँ स्ट्रिट भ्यूमा हेर्न सक्नुहुनेछ। र अब चाहिँ म तपाईँहरूलाई यहाँ देखाउँछु है त। यहाँ चाहिँ तपाईँहरूले क्लिक गर्नुहोला, यो लाइन जस्तो देखिएको छ यहाँ होइन। ओके, यहाँ स्ट्रिट भ्यू माथिको साइडमा खुल्नेछ र यो चाहिँ गाडीबाट लिएको जस्तो पो फिल भइरहेछ है मलाई। ओके, तपाईँले चाहिँ यहाँ 3D view देख्न सक्नुहुनेछ। अब यहाँ हामी चाहिँ अहिले यहाँ छौँ होइन, यहाँतिर जाउँ, अलिकति क्लोज जाउँ गल्छीको चोकको। ओके, यो चाहिँ गल्छीको चोकमा छु है म चाहिँ, तपाईँहरूलाई देखाउँछु यो चोक कतिको जना फेमिलियर हुनुहुन्छ। ल अब यहाँबाट यसरी अगाडि बढ्न सकियो। यता साइडमा कता जाने हो त तपाईँ? अब यहाँ पसलहरू पनि देखाइदिन्छु म तपाईँलाई यसरी घुमाएर यहाँ। ल यहाँ एउटा एनएमबी ब्याङ्क पनि रहेछ है। सँगसँगै यहाँ चाहिँ अरू कुराहरू देख्न सक्नुहुनेछ। के के छ, गल्छी शाखा, मुक्तिनाथ विकास ब्याङ्क होइन, सबै कुरा चाहिँ यहाँ तपाईँले यसरी 3D मा जुम गरेर यसरी घुमाएर चाहिँ हेर्न सक्नुहुनेछ। अब यहाँबाट अगाडि पनि जान सकियो यसरी होइन। र अब चाहिँ हामी एउटा काठमाडौँको लोकेसन हेरौँ है त। काठमाडौँको बसन्तपुर हेरौँ है त। अब यहाँबाट चाहिँ बसन्तपुर, ओके, बसन्तपुर मैले सर्च गरेँ है। तपाईँहरूले देख्न सक्नुहुनेछ भित्रको यो पुरै ठाउँमा चाहिँ तपाईँले 3D अथवा स्ट्रिट भ्यूको चाहिँ मजा उठाउन सक्नुहुनेछ। ल देख्न सक्नुहुनेछ बसन्तपुर होइन। तपाईँले चाहिँ यसरी जुनसुकै ठाउँको चाहिँ मजा उठाउन सक्नुहुनेछ। 3D मा तपाईँको घर पनि हेर्न सक्नुभयो होइन। तपाईँको घर अलिकति दूर दराजमा छ भने चाहिँ यो सबैतिर चाहिँ यसले काम नगर्न सक्छ है त। अब यो चाहिँ फिचर किन भन्दा रोड साइडमा यो हेर्नुभयो भने तपाईँहरूले म्यापिङ हेर्नुभयो भने चाहिँ यो जुन जुन लाइन चाहिँ तपाईँहरूले देख्नुहुनेछ त्यहाँ त्यहाँ मात्र काम गर्छ, त्यहाँ त्यहाँको भ्यू मात्र छ, त्योभन्दा बाहिरको भ्यू चाहिँ छैन। अर्को एउटा इन्ट्रेस्टिङ कुरा भनेको यो नभए पनि सेटेलाइटबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ सेटेलाइट भ्यूमा जानुभयो भने चाहिँ तपाईँहरूले, ओके, मैले चाहिँ स्ट्रिट पनि सेलेक्ट गरेको छु होइन। जुनसुकै ठाउँ चाहिँ अलिकति दुर्गम ठाउँ भए पनि यसरी जुम गरेर चाहिँ हेर्न सक्नुहुनेछ। तपाईँले आफ्नो यहाँबाट बाटो पत्ता लगाउन सक्नुभयो भने यो ठाउँ चाहिँ मेरो हो भनेर चाहिँ छुट्याउन सक्नुहुनेछ। तर त्यहाँ जस्तो 3D को अथवा क्लियर भ्यू चाहिँ यहाँबाट पाउनुहुन्न सेटेलाइट भ्यूमा चाहिँ।